काठमाडौँ महानगरपालिकामा भुस्या कुकुरको संख्या अत्याधिक छ, जसले गर्दा सडकमा हिँड्ने बटुवा भुस्या कुकुरको निशानामा पर्ने गर्दछन्। कुकुरले टोकेर मात्रै वर्षेनी 70 जना भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क छ। भुस्या कुकुर नियन्त्रणको सबैभन्दा प्रभावकारी माध्यम बन्ध्याकरण नै रहेको महानगरपालिकाको भनाइ छ। तर भुस्या कुकुर पूर्ण रूपले व्यवस्थापन गर्न भने 14-15 वर्ष लाग्ने महानगरपालिकाको भनाइ छ।
एउटा प्रोजेक्ट हामीले अगाडि बढाएको छौँ, जस्तो सिंहदरबारभित्र रहेका कुकुरहरूलाई 60-70 वटा कुकुरहरूलाई हामीले 1-1.5 महिना अगाडि नै हामीले त्यसलाई चाहिँ बन्ध्याकरण सुरु गरिसकेका छौँ। अब यसलाई चाहिँ यसको चाहिँ अब बन्ध्याकरण गरेर मात्रै समस्या, यसलाई यसको चाहिँ उत्पादन अब हामीले कम गर्ने, अरू यसलाई केही उपाय छैन। हामीले यसको उत्पादनमै अब न्यूनीकरण गरेर कमसेकम 14-15 वर्ष जति चाहिँ लाग्छ यसलाई।
काठमाडौँ महानगरपालिकाका अनुसार भुस्या कुकुरको संख्या महानगरमा मात्रै 45,000 भन्दा बढी छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा एक दिनमा 150 भन्दा बढी कुकुरले टोकेका बिरामी एन्टिरेबिज भ्याक्सिन लगाउन आउने गरेको चिकित्सकको भनाइ छ।
कुकुरले टोकेर लगभग लगभग हाम्रो दैनिक 80-90 देखि 100 सम्मको हाराहारीमा पनि आइपुग्छ। अहिलेसम्म अनुमान चाहिँ लगभग लगभग 80-90 अथवा 100को हाराहारीमै मरेको हुनुपर्छ भन्ने छ। किन भन्दाखेरि यहाँ जति आउँछ त्यो सबै रजिस्टर गरेको मात्र भयो। रजिस्टर नभएको अथवा बाटोमा ल्याउँदा ल्याउँदै मरेको अथवा यहाँ रजिस्टर नगरिकन घर फर्काएको अथवा गाउँघरमा थाहै नपाएर मर्नेहरू चाहिँ योभन्दा धेरै ठुलो सङ्ख्यामा रहेको अनुमान चाहिँ गर्न सकिन्छ।
अहिले मात्र होइन, काठमाडौँमा भुस्या कुकुरको समस्या धेरै वर्ष अघिदेखिको हो। भुस्या कुकुरले टोकेपछि समयमै एन्टिरेबिज भ्याक्सिन नलगाए रेबिजको संक्रमणले बिरामीको मृत्यु समेत हुन सक्छ। यसलाई बेवास्ता गरिए गम्भीर समस्या उत्पन्न हुन सक्छ। यस खाले समस्याको समाधानका लागि छिटोभन्दा छिटो उचित उपायको खोजी गर्नु नै बुद्धिमानी ठहरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।